सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ रिया सम्बन्धी समाचारबाट। विवादास्पद धर्मगुरु श्रीनिवास आचार्यलाई जिल्ला प्रशासन कार्यालय धनुषाले 500 रुपैयाँ जरिवाना गरी रिहा गरेको छ। उनीमाथि जिल्ला प्रशासन कार्यालय धनुषामा सार्वजनिक शान्ति विरुद्धको कसुर मुद्दा दर्ता भएको थियो। उनलाई 500 रुपैयाँ जरिवाना गरी हिजो साँझ रिहा गरिएको छ। असोज 12 गते जनकपुर धाममा भएको गौहत्याको विरुद्धको जुलुसको कोण सभामा उनले खुखरी देखाउँदै गौहत्या गर्नेलाई खुखरीले छप्काइदेऊ भनी उत्तेजक अभिव्यक्ति दिएका थिए। सोही आरोपमा सुनसरी प्रहरीले उनलाई पक्राउ गरेको थियो। जनकपुर धाममै हिंसा भड्काउने उत्तेजक अभिव्यक्ति दिएको भन्दै कारबाहीको लागि बुधबार साँझ जनकपुर ल्याएको थियो। यसअघि 2074 चैत्र 25मा आफ्नै पाखुरामा गोली हान्न लगाएको आरोपमा समेत उनी पक्राउ परेका थिए। आरती शाहको मृत्यु घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका उनका पति र ससुरा साधारण तारिखमा रिहा भएका छन्। गत जेठ 7 गते आफ्नै घर जनकपुर धाम 9 थापा चोकमा 24 वर्षे आरती मृत अवस्थामा फेला परेकी थिइन्। उनको मृत्यु शंकास्पद रहेको भन्दै माइती पक्षको जाहेरीपछि पक्राउ परेका पति मोतीबाबु शाह र ससुरा मदन मोहन शाह रिहा भएका हुन्। आरोपितहरू पूर्वपक्षका लागि थुना थिए। जनकपुर धाम उच्च अदालतका मुख्य न्यायाधीश शारदा सुवेदी र किरण कुमार पोखरेलको संयुक्त इजलासले पति र ससुरालाई साधारण तारिखमा छोड्ने आदेश दिएको अदालतका श्रेष्ठदार खड्गराज अधिकारीले जानकारी दिएका छन्। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय धनुषाले असार 1 मा जिल्ला अदालत धनुषामा ज्यान सम्बन्धी मुद्दा दायर गरेको थियो। थुनछेक बहसपछि 5 असारमा जिल्ला अदालतले आरतीका पति र ससुरालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। तर उच्च अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा आरतीका पति र ससुरालाई थुनामा राख्न आवश्यक नदेखिएको भन्दै पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालतको आदेश बदर गरिदिएको छ। आरती र मोतीबाबु बीच 29 असार 2077 मा विवाह भएको थियो। तर दाइजोको निहुमा पति र ससुराबाट आरतीले धेरै यातना पाएको र मृत्युको कारण पनि यही भएको माइती पक्षको दाबी रहँदै आएको छ। यता छोरीको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै आरतीकी आमा, बुबा, बहिनी लगायत 3 महिनादेखि काठमाडौँको माइती घर मण्डलामा धरना दिँदै आएका छन्। पीडित पक्षले न्यायको माग गर्दै सङ्घर्ष चर्काइरहेका बेला आरोपितहरूलाई रिहा गरिएको छ। धनुषाको बटेश्वरमा ट्र्याक्टरले किचिएर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुने बटेश्वर गाउँपालिका वडा नम्बर 5 शान्तिपुर बस्ने वर्ष 40 की रेखा देवी महतो छन्। महतो बिहिबार साँझ अपाचे मोटरसाइकलमा चढेर माइती जाँदै गरेको बेला विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकल एक आपसमा ठोकिएको थियो। लगतै पछाडिबाट फलाम बोकेर आउँदै गरेको ज 1 त 5358 नम्बरको ट्र्याक्टरले महिला किचीको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक कार्कीले जानकारी दिए। गम्भीर घाइते महिलालाई उपचारका लागि जनकपुर ल्याउँदै गर्दा उनको बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकलमा सवार बटेश्वर गाउँपालिका 3 का युवक गंगाराम महरा घाइते भएका छन्। उनको उपचार जनकपुरमा भइरहेको छ। ट्र्याक्टर सहित तीनवटै सवारी प्रहरीले नियन्त्रणमा लिएको छ। ट्र्याक्टर चालक मिथिला नगरपालिका 2 नक्टाझिजका प्रमोद ठाकुरलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक कार्कीले जानकारी दिए। सामाजिक सञ्जालमा जलेश्वरका मेयरको आलोचना गरेको आरोपमा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। महोत्तरीको जलेश्वर नगरपालिका 3 का 40 वर्षीय बद्रीनाथ झालाई प्रहरीले बिहिबार पक्राउ गरेको हो। आफ्नो विरुद्धमा सामाजिक सञ्जालमा लेखेको भन्दै जलेश्वरका मेयर सुरेश शाह सोनारले दिएको जाहेरीको आधारमा झालाई पक्राउ गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिए। उनका अनुसार पक्राउ परेका झामाथि साइबर अपराध कसुर मुद्दा चलाएको छ।
बिहिबार उनलाई महोत्तरी जिल्ला अदालतबाट हिरासतमा राख्ने 5 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको महोत्तरी प्रहरीले जनाएको छ। पक्राउ परेका झा सामाजिक सञ्जालमा स्थानीय स्तरमा हुने भ्रष्टाचार विकृति व्यक्तिको उजागर गरिरहन्छन्। मेयरकै आलोचना गरेको आरोपमा उनलाई पक्राउ गरेपछि चौतर्फी विरोध भइरहेको छ। सांसदहरूले चाडपर्वलाई लक्षित गरेर कालोबजारी हुँदा पनि नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। आज प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद भगवती चौधरीले चाडपर्वका बेला हुने कालोबजारी नियन्त्रणका लागि सरकारले ध्यान दिन नसकेको बताउनुभयो। सांसद चौधरीले भन्नुभयो, अहिले चाडबाडका बेला कालोबजारी हुन्छ, बजारमा सामान छ, उसले लुकाउन खोज्छ। चाडपर्वमा महँगो गरी बेच्नका लागि यसको अनुगमन सरकार पक्षले तदारुकताका साथ गर्नुपर्ने, तर गरेको छैन। सांसद विमला सुवेदीले चाडबाडका बेला सार्वजनिक गाडीले यात्रुलाई ठग्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण हुने गरी अनुगमनको कामलाई व्यवस्थित बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले समयमै कालोबजारी नियन्त्रण गरी उपभोक्तालाई मारमा पार्न नदिन पनि सरकारलाई सचेत गराउनुभयो। सांसद सुवेदीले भन्नुभयो, चाडबाडको समयमा मूल्यवृद्धि तथा कालोबजारी हुने यात्रु भाडामा ठगी हुने गरेको छ। बेलैमा यसको अनुगमन र नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एमाले सांसद रघुजी पन्तले चाडपर्व नजिकिएसँगै बजारमा बढ्दो महँगी र मूल्यवृद्धिका बीचमा नागरिकले कसरी दशैं मनाउँछन् भन्दै सरकारलाई प्रश्न गर्नुभएको छ। सांसद पन्तले कवितात्मक शैली मार्फत सरकारलाई प्रश्न गर्नुभएको हो। उहाँले बजारमा एक बोरा चामललाई समेत 3000 र दाल किलोको 250 रुपियाँ पुगेको बताउनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले दशैंमा गाउँघरमा जाने विद्यार्थीको लागि सरकारी र संस्थानका गाडीको प्रयोग गर्ने गरी प्रबन्ध मिलाउन सरकारसँग माग गर्नुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले विद्यालय शिक्षा विधेयक 2080 संहिता विरोधी रहेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभामा जारी विधेयकमाथिको छलफलमा बोल्दै राउतले विधेयक संहिता विरोधी देखिएको बताएका हुन्। उनले भने, लोकसेवा आयोग प्रदेशमा छ, निजामती सेवा स्थानीय तहमा भइरहेको अवस्था छ। यस्तो अवस्थामा माध्यमिक शिक्षा बोर्डलाई केन्द्र वा सङ्घमा राख्न हुँदैन, कमसेकम प्रदेशसम्म राख्नुपर्दछ। जिल्ला शिक्षा कार्यालय ल्याउनु भनेको सङ्घले नियन्त्रण गर्न खोजेको संहिता विरोधी गतिविधिका रूपमा देखियो, त्यसलाई पनि खारेज गर्नुपर्छ। डाक्टर राउतले विधेयकमा गरिएको आरक्षणको व्यवस्थामाथि समेत प्रश्न उठाए। मलाई आश्चर्य लागेको छ, वर्गीय आन्दोलनको कुरा गर्ने माओवादी नेतृत्वको सरकारले ल्याएको विधेयकमा आरक्षणको व्यवस्था जातीय रूपमा मात्रै गरेको छ। राउतले भने, खस आर्य क्लस्टरमा निम्न आय भएका खस आर्यको व्यवस्था गरे जस्तै हरेक क्लस्टरमा व्यवस्था हुनुपर्ने उनको माग छ। यो देशमा सबभन्दा ठूलो समावेशी सूचाङ्क छ भने त्यो जनजाति समुदायको छ। सबभन्दा कम समावेशी सूचाङ्क छ भने त्यो पनि जनजातिकै छ। उनले भने, तर एउटै क्लस्टरमा यति भेरिएसन भइसकेपछि त्यसलाई खालि जातीय रूपमा मात्रै आरक्षण गरेर समावेशिताको सिद्धान्तलाई न्याय गर्न सक्दैनौँ। त्यसैले हरेकमा वर्गीय हिसाबले समावेशी व्यवस्था गर्नुपर्छ। जुन परियोजनाका लागि यो शिक्षा विधेयक ल्याएको हो त्यो नै स्पष्ट नभएको, पर्याप्त छलफल नभएको र सम्बोधन नगरेको जस्तो देखिन्छ। उनले भने, शिक्षकले आन्दोलन गरे, आफ्नो तलब सेवा सुविधा वृद्धि गर्नुपर्ने भनेपछि सम्झौता गर्यो। निजी विद्यालयले पनि आन्दोलन गरे, माग पूरा गर्यो, तर आम गरिब विद्यार्थीका लागि कसले बोलिदिने, त्यो विधेयकमा समेटिएको छैन। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री एवं सांसद विश्व प्रकाश शर्माले सरकारले कैयौं विषयमा गल्ती गरिरहेको टिप्पणी गर्नुभएको छ। जघन्य अपराधमा संलग्न मान्छेहरूलाई आम माफी दिएको तर्फ सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै उहाँले आइन्दा त्यस्ता गल्ती नगर्न पनि सचेत गराउनुभयो। शुक्रबार प्रतिनिधि सभा बैठकमा विद्यालय शिक्षा विधेयकमाथिले सैद्धान्तिक छलफलका क्रममा उहाँले भन्नुभयो, सरकारले अत्यन्त जघन्य अपराधमा संलग्न मान्छेलाई आम माफीको प्रक्रियाबाट छोड्दैछ, त्यसप्रति पनि म ध्यान आकर्षण गराउन चाहन्छु।
विद्यालय बनाएर मात्रै, कानुन बनाएर मात्रै समाज सुन्दर बन्दैन। त्यसको कार्यान्वयन गर्न सरकार कति गम्भीर बन्छ, त्यसलाई कति गम्भीर रूपमा लिन्छ भन्ने कुराले अर्थ राख्छ। म पनि अपिल र आग्रह गर्न चाहन्छु, सरकारले कयौं निर्णयहरूमा कमजोरी गरिरहेको छ, सरकारले गल्ती नगरोस्। महामन्त्री शर्माले आन्दोलनरत शिक्षकहरूको सबै मागलाई पूरा हुने गरी यो विधेयक परिमार्जन गर्न पनि सरकारलाई दबाब दिनुभयो। उहाँले सरकारले संसदमा पेश गरेको यो विधेयकलाई युग सुहाउँदो ढंगले परिमार्जन गर्न सत्तापक्ष र प्रतिपक्षले मिलेर काम गर्नुपर्ने बताउनुभयो। महामन्त्री शर्माले विगतमा गरिएको गल्तीबाट पाठ सिकेर सरकारले विद्यालय शिक्षा विधेयक परिमार्जन गर्नुपर्ने आवश्यकता पनि ओल्याउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्यालय शिक्षा विधेयकलाई औपचारिकतामा मात्रै पास गर्न नहुने बताउनु भएको छ। आज शुक्रबार प्रतिनिधि सभाको बैठकमा विद्यालय शिक्षा विधेयक 2080 माथिको छलफलका क्रममा सांसद शर्माले विद्यालय शिक्षा विधेयकमा संविधान सम्मत नभएका कुराहरू पनि रहेको भन्दै लामो समय दिएर यसमा छलफल हुन आवश्यक रहेको बताउनुभयो। उहाँले देशको भविष्य निर्माणसँग सम्बन्धित भएकाले विद्यालय शिक्षा विधेयकमा आवश्यक संशोधन गर्नुपर्ने बताउनुभयो। सांसद शर्माले कक्षा 12 सम्मको विद्यालय शिक्षालाई कसरी एकरूपतामा लैजाने, कसरी एउटै शिक्षा सबै विद्यार्थीले पाउने, कसरी अहिलेको पाठ्यक्रम शिक्षण विधिका कुरा र शिक्षाका सेवा सुविधाका प्रश्नमा सम्बोधन गर्ने र सबैले स्वीकार गर्ने कसरी बनाउने भन्ने कुरा महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, विद्यालय शिक्षा विधेयकमा संविधान सम्मत नभएका कुराहरू पनि छन्। यसमा सार्वभौम सांसदले अत्यन्त गम्भीरताका साथ छलफल गर्नुपर्छ। यो देशको भविष्य निर्माणसँग सम्बन्धित भएकाले संशोधन गर्नुपर्नेछ। यो विधेयकलाई दफावार छलफलमा पनि व्यवस्थित ढंगले लामो समय दिएर छलफल गर्नुपर्ने आवश्यकता छ। यसलाई औपचारिकता रूपमा पास गर्ने भन्दा पनि व्यापक छलफलको आवश्यकता छ। सांसद शर्माले शिक्षालाई सिपसँग कसरी जोड्ने, श्रमलाई रोजगारी, रोजगारीलाई उत्पादन र उत्पादनलाई बजारसम्म जोड्ने एउटा शिक्षण नीतिको आवश्यकता रहेको बताउनुभयो। आर्थिक समाचार। नेपाललाई विस्तारित कर्जा सुविधा ECF अन्तर्गतको तेस्रो किस्ता दिन अन्तर्राष्ट्रिय मुद्रा कोष IMF सहमत भएको छ। विस्तारित कर्जाको तेस्रो किस्ता दिन IMF सँग स्टाफ स्तरमा सहमत भएको हो। IMF को कार्यकारी समितिले पारित गरेपछि मात्र यो सहयोग नेपालले प्राप्त गर्नेछन् भने मन्त्री स्तरीय सहमति सहित सम्झौता हुनुपर्नेछ। नेपाल आएको IMF को प्रतिनिधि मण्डलले अर्थमन्त्री प्रकाश शरण महत, राष्ट्रिय बैंकका गभर्नर महाप्रसाद अधिकारी लगायत विभिन्न उच्च अधिकारीलाई भेटेको थियो। भेटमा अर्थमन्त्री महत र गभर्नर अधिकारीले ECF लिँदा सरकारले गरेको समग्र अर्थतन्त्रमा सुधार गर्ने प्रतिबद्धता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएपछि IMF को टोली तेस्रो किस्ता निकासा गर्न सहमत भएको हो। IMF ले ECF मार्फत नेपाललाई प्रदान गर्ने 49 अर्ब रुपियाँ विस्तारित कर्जा सुविधा अन्तर्गतको तेस्रो किस्ता करिब 6.75 अर्ब रुपियाँ 5 करोड 13 लाख डलर दिनेछ। यो सँगै नेपालले कुल 49 अर्ब रुपियाँ मध्ये 27 अर्ब 11 करोड रुपियाँ 20 करोड 54 लाख डलर सहयोग प्राप्त गर्नेछ। नेपालका लागि मिसन चिफको नेतृत्वमा आएको IMF को टोली नेपाललाई दिएको विस्तारित कर्जा सुविधा एक्सटेन्डेड क्रेडिट फ्यासिलिटी अन्तर्गत भइरहेका सुविधा माफ गर्नुहोला भइरहेको सुधार कार्यक्रमको कार्यान्वयन अनुगमन गर्न आएको थियो। अन्तर्राष्ट्रिय समाचार। युक्रेनको खार्किभ दक्षिणपूर्वी एउटा गाउँमा रुसले गरेको क्षेप्यास्त्र आक्रमणमा 51 जना नागरिकको ज्यान गएको छ। होजा गाउँका उनीहरू एकजना आफन्तको श्रद्धाञ्जली सभामा सहभागी रहेको बेला आक्रमण भएको बीबीसीले जनाएको छ। आक्रमणमा एक 8 वर्षीय बालक सहित कम्तीमा 51 जनाको ज्यान गएको युक्रेनले जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रमणमा मारिएका व्यक्तिप्रति सम्मान व्यक्त गर्दै शवमाथि घुँडा टेकेर खिचिएको तस्बिर सार्वजनिक गर्नुभएको छ। गृहमन्त्री इगोर क्लाइमेन्कोले राष्ट्रिय टेलिभिजनलाई सम्बोधन गर्दै एकजना मृतकको सम्झनामा गाउँलेहरू श्रद्धाञ्जली सभामा रहेको र त्यहाँ आक्रमण भएको बताउनु भएको छ। सिरियामा सैनिक अधिकृतको दीक्षान्त समारोहमा ड्रोन आक्रमण हुँदा 100 जना भन्दा धेरैको ज्यान गएको छ। कम्तीमा 240 जना घाइते भएका छन्। होम्सको सैन्य कलेजमा समारोह चलिरहेका बेला आक्रमण भएको त्यहाँका स्वास्थ्य मन्त्रीलाई उद्धृत गरी अल जजिराले जनाएको छ। स्वास्थ्य मन्त्री हसन अल घावसले घाइतेहरूको अवस्था पनि निकै गम्भीर रहेको बताउनु भएको छ। समारोहमा रक्षा मन्त्री सहभागी भएर फर्किए लगतै ड्रोन आक्रमण भएको थियो। यो घटनालाई सिरियाली सैनिकमाथि अहिलेसम्मकै घातक मानिएको छ। दीक्षान्त समारोहमा सैन्य अधिकृत सहित उनीहरूका परिवार र आफन्त सहभागी थिए। पछिल्ला 12 वर्षदेखि सिरिया गृहयुद्धको चपेटमा परेको छ। आक्रमणको अहिलेसम्म कसैले पनि जिम्मा लिएको छैन। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि होम्समा भएको ड्रोन आक्रमणप्रति दुःख व्यक्त गर्नुभएको छ। खेलकुद समाचार। एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा बङ्गलादेशलाई हराउँदै भारत फाइनलमा पुगेको छ। चीनको हङझाउमा आज भएको पहिलो सेमिफाइनलमा खेलमा भारतले बङ्गलादेशलाई 9 विकेटले हरायो। टस हारेर पहिला ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 96 रन बनाएको थियो। जितका लागि 97 रनको सामान्य लक्ष्य पछ्याएको भारतले 9 ओभर 2 बलमा 1 विकेट गुमाएर भेटायो। उसका कप्तान ऋतुराज ग्याकवाडले 40 र तिलक वर्माले 55 रन बनाए। यसअघि भएको क्वार्टर फाइनल खेलमा भारतले नेपाललाई 23 रनले हराएको थियो। अब भारतले फाइनलमा आज हुने दोस्रो सेमी फाइनलको विजेतासँग खेल्नेछ। दोस्रो सेमी फाइनलमा नेपाली समय अनुसार बिहान 11:45 बजे पाकिस्तान र अफगानिस्तान खेल्दैछन्। फाइनल खेल भोलि हुनेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।